उहु, कस्तो बाक्लो हिउँ पऱ्यो है। हिजो घर सरेको नयाँ घरमा आज हिउँ पऱ्यो भाइ। आहा। म चाहिँ अब भात भुटेर खान लागेको है। कति धेरै छ कि हिजो 8 कपै पकाएको, कस्तो 8 कप पकाएको, थुप्रो छ कि। हेलो नमस्ते, आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ म नयाँ घरमा दोस्रो दिन है। अहिले चाहिँ भोक भोक लाग्यो, घर कोही पनि छैन, बच्चाहरू सबै काममा गइसक्यो, बुढो चाहिँ लन्डन फर्किनु भयो होइन। हिजो बिहान हायर गरेको, अनि आज बिहान 8 बजी पुऱ्याउनु पर्ने, अनि बुढो चाहिँ उतै हुनुहुन्छ साउथल है। म चाहिँ भोक भोक लाग्यो, बुढालाई कुरेको त फोन आयो, भर्खर वहीँ पो रहेछ, 2 बज्न लाग्यो। अनि म त भोक भोक लाग्यो, अनि भुटेको भात खान लागेको कि यति धेरै भात छ होइन, भात छ यो हिजोको भात। अनि यहाँ चाहिँ कुखुरा मासु हिजोको अलिकति छ है, खनाएन, फ्रिज पनि आएको छैन, आज फ्रिज आउँछ, यहाँ फ्रिज आउँछ है। यस्तै चललै छ है। हिजो यहाँ सिट रुम चाहिँ यस्तै छ। डाइनिङ टेबल, पुरानो डाइनिङ टेबलले आएको छु, डाइनिङ टेबल लिन आएको छैन, अब हेर्ने जाने छ बिस्तारै। अब यहाँ चाहिँ त्यो गार्डनको हिजो दिदी भेना आउनुभएको थियो अनि छोरा, अनि यहाँ चाहिँ गार्डनको, यो चाहिँ गार्डनको टेबलैमा बसेर खायौँ हिजो है। अब सोफा चाहिँ झन् सोफा छोडिराखेँ, छोडेँ होइन, सेलमा सेल गरिदिएँ। अनि सोफा पनि अब अर्डर गर्न कति दिन लाग्छ होला, 1-1.5 महिना लाग्छ, त्यो पनि पहिलाको पुरानो 1.5 महिनै लाग्थ्यो। यहाँ चाहिँ मेरो पूजा घर है। यो चाहिँ यही पहिलाको घर मालिकले छोडेको हो के, छोडिराखेर चाहिँ यो चाहिँ फेर्ने हो, यो बिस्तारै यो पनि फेर्नु छ है। अब घिउ हाल्नु पऱ्यो, घिउमा भुटेर खानु पऱ्यो क्या भात। घिउ जस्तो लागेको त होइन चाहिँ, घिउ त होइन चाहिँ, गाँठे घिउ नै रहेनछ, खोज्न जानु पऱ्यो स्टोरतिर। इन्टरनेट पनि आएको छैन है। अब तारहरू जोडिरहेछ, यो चाहिँ छोरीले जोडेको के, भरे बुढो आएपछि यो जोड्नु पर्ने छ कि मैले खोल्न लगाएको सकेन भने जानेन, घिउ खोज्न जानु पऱ्यो। पानी परिरहेछ है। मेरो माइली दिदीले गिफ्ट दिनुभएको कति छिटो। पानी परिरहेछ। गार्डन यस्तै छ है, गार्डन चाहिँ यस्तै छ। पहिला है मेरो पुरानो घरमा त यति ठुलो गाडी अरे गार्डन थियो होइन, सागसब्जी लाउन कस्तो मजाको थियो। अहिले चाहिँ यस्तो छ है। अलिकति यहाँ बुढोलाई भनेको अलिकति यहाँ यो आधा राख्ने, उता चाहिँ अलिकति यसो बनाऊँ न, के अरे झार गार्डन जस्तो बनाऊ, यो फालिदिउँ भन्यो, मान्नु भएको छैन कि। यो चाहिँ स्टोर हेर्नु है, यो चाहिँ युटिलिटी स्टोर। यस्तै छ, पानी परेको है, हिजो सामान सारेको लथालिङ्गै छ। ए अझै कति छ कि सामान। अब घिउ कता खोज्ने होला है, घिउ कता खोज्ने होला। ए हेर्नु त सामान यस्तो लथालिङ्गै छ होइन। कता हो किचनको नाम त लेखेर आएछु क्या भित्रभित्र, कता छ किचनको चाहिँ के रहेछ। यो चाहिँ ओन्ली प्लान्ट सिड रे, मेरो प्लान्टको के अरे प्लान्ट सिड भनेपछि के के सिमी बोडीहरूको छ है। अब यहाँ बारी छैन, यस्तै छ है। कता यतै छ होला है किचनको। यो चाहिँ ओ कति यतै ए चरेस थाल पो रहेछ, लु खोज्नु। किचन आइटम त पायो, तर यहाँ चाहिँ घिउ छ कि छैन, बुढोले राखिदिनु भएको घिउ। यो चाहिँ के रहेछ, यो फोटो एन्ड फ्रेम रहेछ है। चाहिँ कैँची लिएर आउनु पऱ्यो। खाइरहेको घिउ हाल्यो भनेको त नहालेछु कि, नहालेछु नि। यो चाहिँ के हो, नहालेछु कि यो नै होला। अब यो आइरन पनि खोल्छु है म। ए त्यसरी छुरी ल्याउनु पर्ने छ रहेछ कि घिउ, घिउ रहेछ, घिउ रहेछ, यही रहेछ। अनि के छैन फेरि, यही हो है रहेछ चाहिँ रहेछ। किचनमा बुढोले राखिदिनु चाहिँ। ए के के छ नि त, खोलिरहेको त सानोवाला थियो घिउ। ए रहेनछ खोल्यो। ए यहाँ पनि रहेछ यो सानो। पायो पायो, ल घिउ पनि पायो। घिउ पायो कि पायो, घिउ मन पर्ने होइन, सिधै लाग्छ है। घिउ पोहोरको है घिउहरू। छुरी कैँची चलाएको कैँची त कति हुन्छ, ब्याट्री सिद्धिन लाग्यो, भभक पनि लाग्यो। चार्ज गर्नु पऱ्यो। फेरि घिउ र भातसँग के खाने होइन, त्यतिकै फुको फुकै खानु पर्ला। यहाँ अलिअलि छ है, गनाउनु त गराएको छैन जाडोमा। मेरो बुढोले फेरि अलिअलि ग्रेभी भनेर यो चाहिन्छ, नभए बुढोलाई दाल पकाइदिनु पर्ला है। केसित खाने होला घिउ अलिअलि अन्डा भयो त होइन, अन्डा यसो सादै बनाउनु पर्ने, सादै बनाएर खानु पऱ्यो। सादा बनाउने अनि दुध छ, दुध पनि बाहिरै छ होइन, जाडोमा बिग्रियो कि के गर्यो। चिया मसला टी खान्छु भनेर गरेको त चियापत्ती पाउँदै पाएन कि, चियापत्ती पनि पाएन। मसला त हालिभ्याएको है, कफी पनि पाएन, कफी पनि कता छ कता छ। ला हौ, च्याउ चाहिँ खानुपर्छ कि के है, के खाने होला दुध। अनि यत्रो भात छ कि भात होइन, अब नानीहरूले खान खोज्दैन भात, हिजो खाएको थियो। यो भात किन फाल्ने भनेर के अरे, यसमा दुध छ कि दुधसँग खानु पर्ला, घिउमा भुट्छु अनि दुधसँग खान्छु। दुध चाहिँ मेरो फेभरेट। भुटेको भात पनि पाक्यो है, क्या महँगो बसाएको छ कि घिउ। भात खानु पर्यो। हिजोको अस्ति राति बनाएको हिजो खायो है, नगनाएर चाहिँ। ए भिडियो रेकर्डै नभएछ, 2:35 भयो है। क्या मिठो भएछ, चटनी हालेर होइन खाएको, नगनाएको छ चटनी त, क्या मिठो भएछ कि। यो नयाँ मोबाइल के त्यो औँला ठ्याक्क पर्ने रहेछ त्यो स्विचमा, अफ भिडियो रेकर्डै नहुने क्या, कस्तो झ्याउ रहेछ यो अहिलेको त। पहिलाको त्यो कति 14 नै कस्तो सजिलो थियो क्या, त्यो खिच्दा खिच्दा औँला के त्यहाँ स्विच के भन्छ त्यो स्विचहरूमा अठिँदो रहेछ, भिडियो रेकर्डै नभएछ। भुटे भात खाइरहेको छु, क्या मिठो भएछ क्या। फुको फुको अरे घिउ राखेर स्पुन ओनियन राखेर क्या मिठो भएछ क्या। क्या बसेको खाएर सिधै अलिकति दुधसँग खानु मन लाग्यो क्या, त्यो दुध के अरे घिउ अनि प्लेन राइस के होइन, कति मिठो हुन्छ नि त है दुध हालेर खान। दुधमा त्यत्रो भात होइन त खाएको है, खाएकै हो। बुढोलाई पुग्दैन फेरि बोलिदिन्छु बुढोलाई, अलिकति खानु पऱ्यो क्या दुध राखेर। यो प्लेनमा, यो प्लेन राइस के यस्तोमा के सादामा घिउ र भात मात्रै अनि दुध हालेर क्या मिठो हुन्छ है। दुध हालेर खानु पऱ्यो अलिकति, कस्तो मिठो हुन्छ है। नेपालको गाउँघरको दुध पो मिठो हुन्छ नि त। ए गाउँबाट ल्याउँदाखेरि ल्याइदिन्थेँ, कस्तो खान्थेँ घिउ र दुध मात्रै हालेर क्या मिठो हुन्थ्यो कि। फ्रिज पनि आयो कि, डेलिभरी आयो, फ्रिज मगाएको। फ्रिज आएको हो, कति ठुलो है, आउँदैछ फ्रिज आयो। ओहो अट्छ कि अट्दैन कति है। फ्रिज पनि आइपुग्यो। ल ठ्याक्कै अट्यो है। यहाँ चाहिँ 4 घन्टा यसरी राख्ने अरे, 4 घन्टापछि बल्ल अन गर्ने रहेछ कि यहाँ 4 घन्टापछि अन गर्नु भन्ने चाहिँ किन रहेछ होइन। 7 बजीबाट मात्रै यो अन अफ, अहिले अफ छ अरे, अन गर भन्ने छ कि 7 बजे 4 घन्टा कतिकै राख्ने भन्ने छ। पछाडि के जोडेछ कि के हो खै प्लगमा होइन। यता हो
होइन, म आउँछु त यहीँ, म आउँछ, म आउँदैन।
बुढा आइपुग्नु भयो क्या। उता खोल्नु ढोका, उता खोइ त चाबी, उताको चाबी। माइला भेना यहाँ फ्रिज हेर्दै हुनुहुन्छ।
सही रहेछ। है। ए ए अँ ए आइस नबन्ने, ए चिसो हुने, आइस नबन्ने।
ऊ तलको चाहिँ माछा पिज्जा राख्ने। नफोर्स भनेको। अँ।
अब साग धुन लगाएको, यो त कहिलेको अस्तिको साग, हिजो पनि पकाउने झ्याउ लाग्यो कि है, थाकेको बिहानदेखि सामान राख्ने सामान झिक्ने है। आज त यही हल्का आलु सामी सामी हुन्छ के हुन्छ पकाउँछु, अलिकति राखेको छ, अलिकति त सुँगुरको मासु सारा खानु पर्ला भनेर के भोलितिर यो चाहिँ आलु मिसाएर पकाउनु पर्ला। खोइ त भाँडा मलाई के यो लास्ट इयर मेरो माइती पार्टीमा के अरे रफल ड्रमा परेको के कामै लाग्यो है मलाई त है, नयाँ घरमा ठिक्कै भयो के। कति राम्रो छ क्या, 3 सेट रहेछ, कति राम्रो होइन, ठ्याक्क चाहिँ कति मजाको के भन्छ यो बल के भन्छ, कस्तो मजाको रहेछ कि कामै लाग्यो। अनि ठ्याक्क आज अब निकालेँ कि रफल ड्रमा परेको कि पो लास्ट इयर मेरो तमु हे तमु समाज, मेरो माइती समाजको नाम चाहिँ है, ठ्याक्कै काम लाग्यो। अब सब्जी पकाउनु लाग्यो। यो चाहिँ के रहेछ हौ, यो के लासेको हो नि त सिद्रा, कस्तो सिद्रा डेरो खानु मन लागिरहेको छ कि। यहाँ माथि राखिदिनु पऱ्यो, कति राम्रो डोर रहेछ कि माथि। ल यही होस् अहिले। सब्जी पनि पाक्यो है, सब्जी आलु र साग सब्जी पाक्यो। अब यता कुखुराको मासु पकाउँदैछु। ठ्याक्क उद्घाटन पनि गरेको यो बोलको, लु माइतीको सम्झना, ल माइतीसम्म ठ्याक्क मजा भयो। ए माइली दिदी पनि आउनुभएको छ यता। के छ ल ल के पनि आइ के पनि हुन्न, यो विदेशमा त अनि काम गरेर खानुपर्छ।
यहाँ काम गर्नु भागमा पऱ्यो भाइ, कामबाट के
मासु पनि पाक्यो, चिकन थाईको मासु है।
छ। अब यस्तो भयो नि यो होइन, यी तल
आगोमा चाहिँ ऊ आउँछ कि।
बिजी बिजी
तलमा काठ आउनु रहेछ होइन, तल तल काठ आउँछ,
अँ अँ
दिदी,
साइज छ कि यहाँ
माथि चाहिँ कुन आउँछ फेरि?
माथि यो दाइ, माथि यो लक हाल्नु पर्छ, यो
दिदी भेनाको भोलि छुट्टी छ अरे, 8 बज्न लागिसक्यो, 10 बज्छ यो दुइटा ड्रोयर फिट गर्न।
ओके ओके, तल तल काठ बस। ग्लु लगाउनु पर्छ।
माथि चाहिँ के हाल्ने फेरि?
त्यसो र म
सानो मैया यता हेर त एकचोटि, मेरो सानो मैया कामबाट आउने बित्तिकै एक्साइटेड भएको के, फ्रिज आएर आफै यहाँ उस गर्दैछ के। लु जाने अब जाऊ कपडा चेन्ज गर्नु जाऊ।
र त माथि खेला जाऊ त एकछिन।
यता को बोल्दै हुनुहुन्छ फेरि? ओ न्यु ठुल दिदी मेरो भ्लगमा। ल ल है, नरोइकन बस्नु बिचरा, हिजो अहिले फेरि गरेर रुनुहुन्छ। हो त्यहाँ माथि बस चिसो हुन्छ, तर न्यानै छ है। काठको घर त अलिक न्यानो त मजाले न्यानो हुँदो रहेछ।
हाम्रो कोठामा माथि कस्तो न्यानो भयो, त्यस्तो सिजन पनि लाएन हामीले।
त्यही त, म त तिमीहरू हिजो राति गएको, सुत्ने बेला गएको त तातो भइरहेको, म त हिटर लगाइछ भनेको त।
त्यो त उसो त्यो त ऊ हो, मेटल हो त्यो त।
ए निस्किनु
ए कैँचीले यसै गर उकाइदिए,
हो त, हो त, होइन कैँची यसो हाल्नु, दुइटा कैँची।
दुइटा कैँची हाल्न, दुइटा।
आयो आयो आयो।
टेपले कभर भएछ कि त्यो भएर।
गिफ्ट दिदी दिनुहुने मेरो दिदी भेना उता हुनुहुन्छ, माइली दिदी, माइली भेना, माइतको पनि माइली, घरको पनि माइली। खाइसकेपछि ए दिदीले खाइसक्नु भयो, म पनि खाइसकेँ भाइ, भर्खर पो याद आयो। दुईजना भेना र बुढो चाहिँ कतिखेर हो भाइ खाने, 12 बजाउने भयो भाइ।